नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 20 गते, आज बुधबार, बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्ग ललितपुरबाट देशना गर्दै आइरहेको सन्दर्भमा अहिले यो वर्षावास, 2083 साल वर्षावास, अहिले भन्ते त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङमा छु। त्यसैले तपाईंहरूको लागि धर्मदेशना अहिले त्रिबोधि विपश्यना ध्यान केन्द्रबाट नै देशना गर्दैछु। त उपासक उपासिकाहरू, धर्मदेशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहेँ। त हामीले धर्मदेशना गर्दै आइरहेको विषयवस्तु त थुप्रै छन्, होइन? भगवान बुद्धका उपदेशहरू थुप्रै रहेको हुनाले र अहिले चाहिँ यो वर्षावास, होइन, वर्षायामको श्रमण भिक्षुहरू एउटै स्थानमा अधिष्ठान गरेर 3 महिनासम्म बास बस्ने कुशल कार्यलाई वर्षावास भनेर भनिन्छ। थेरवाद बुद्ध शासन अनुसार हरेक भिक्षुहरू आफ्नो क्षेत्रमा वर्षावास बस्छन्, होइन? समय, परिस्थिति, प्रार्थना, होइन, व्यवस्था अनुसार चाहिँ वर्षावास बस्छन्। र यो वर्षावास, यो सालको वर्षावास चाहिँ अब हामीले सबैको साथ सहयोगबाट निर्माण भएको, होइन, त्रिबोधि विपश्यना ध्यान केन्द्र अहिले पूर्णता त प्राप्त भएको छैन, तरै पनि हामीले ध्यान शिविर सञ्चालन गर्नको निमित्त तपाईंको 50 जना पाँच योगीहरूको ध्यान साधना गर्नको निमित्त चाहिँ सक्षम भइसकेको यो सन्दर्भमा अहिले भन्दै पनि यतै त्रिबोधि विपश्यना ध्यान केन्द्र फर्पिङमै वर्षावास बसिरहेको छु है। र वर्षावासको समयमा तपाईंहरूको लागि वर्षावासकै विषयलाई लिएर उपदेश गर्ने जमर्को चाहिँ गरिरहेको छु है। वर्षावासको महत्त्व, वर्षावासमा गर्न सक्ने पुण्यका कार्यहरू, होइन, आदि इत्यादि विषयमा पनि देशना गरेँ। हुन त यो वर्षावास भनेको श्रमण भिक्षुहरू किन नहोस् या गृहस्थ उपासक उपासिकाहरू नै किन नहोस्, दुवै पक्षको लागि वर्षावास चाहिँ अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त महत्त्वपूर्ण छ। किन भन्दाखेरि भगवान बुद्धले यो पुण्य सम्पादन गर्नको निमित्त विशेष धर्मलाई प्रज्ञप्त गर्नुभएको हो यो वर्षावास भनेको चाहिँ। अब हाम्रो यो भिक्षुहरूको जीवन त वास्तवमा भन्ने हो भने भगवान बुद्धले त 60 जना अरहत भिक्षुहरू हुने बित्तिकै भगवान बुद्धले चरत्थ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय लोक अनुकम्पाय अत्थाय हिताय भनेर नि भगवान बुद्धले त भिक्षुहरूलाई त चारिका गर, एक ठाउँबाट अर्को ठाउँमा जाऊ, होइन, धर्मको बिउ छर, हरेकको हृदय हृदयमा तथागत भगवान शास्ताले दुःखबाट मुक्ति दिलाउने, परम सुख शान्ति दिलाउने धर्मको बिउ छर भनेर चाहिँ भगवान बुद्धले भिक्षुहरूलाई त आज्ञा गर्नुभएको छ। चरत्थ भिक्खवे चारिकं, एक ठाउँमा नबस।
एउटा भिक्षु एउटा बाटोमा नजाऊ, हैन, एउटा भिक्षु एउटै बाटोमा जानुपर्छ, दुईटा बाटोमा होइन। दुईटा भिक्षु एउटा बाटोमा हिँड्ने होइन, एउटै आफ्नो बाटोमा हिँड्नुपर्छ। चरत्थ भिक्खवे चारिका, हैन, चारिका गर, पूर्व जाऊ, पश्चिम जाऊ, उत्तर जाऊ, दक्षिण जाऊ, जाऊ, सबैलाई धर्मको बिउ छर्दै जाऊ, सबैको हृदयमा धर्मको बिउ छर। कुन धर्म? जुन धर्मले सुख शान्ति दिन्छ, जुन धर्मले दुःखबाट मुक्ति दिन्छ, हैन, जुन धर्मले सांसारिक बन्धनबाट मुक्ति दिलाउँछ, हैन, जुन धर्मले सांसारिक बन्धनबाट मुक्ति दिलाउँछ, जुन धर्मले भवचक्रबाट मुक्ति दिलाउँछ, त्यस्तो सद्धर्मको बिउ छर, छर्दै हिँड, छर्दै जाऊ भनेर भगवान बुद्धले हुन त भिक्षुहरूलाई चारिका गर्नको निमित्त आज्ञा नै गर्नुभएको थियो, हैन, एक ठाउँमा नबस भनेर भन्नुभएको थियो, चारिका गर्दै हिँड भन्नुभएको थियो। तर वर्षावासको समयकालमा, वर्षा भइरहेको समयकालमा यत्रतत्र नहिँड, चारिका नगर, हैन, एउटै स्थानमा वर्षावास बस, एउटै स्थानमा बसेर धर्म कर्मको अध्ययन गर, अभ्यास गर, हैन। अनि वर्षावास बसेको ठाउँमा आउने उपासक उपासिकाहरूलाई पनि धर्मको अध्ययन गराऊ, अभ्यास गराऊ, हैन। जसको कारणले गर्दाखेरि भिक्षुहरूलाई पनि स्व अध्ययन अभ्यास गर्नको निमित्त समय मिल्यो एक त, हैन। र उपासक उपासिकाहरूको लागि पनि अरू अरू समयमा भन्दा पनि वर्षावासमा त भिक्षुहरू अधिष्ठान गरेर एउटै स्थानमा बस्ने भएको हुनाले भिक्षुहरूलाई पनि, उपासक उपासिकाहरूलाई पनि भिक्षुहरूको दर्शन गर्न सजिलो भयो, सत्सङ्गत गर्न सजिलो भयो, भिक्षुहरूसँग चाहिँ शील ग्रहण गर्न सजिलो भयो, भिक्षुहरूलाई भोजन दान गर्न सजिलो भयो, भिक्षुहरूबाट ध्यान सिक्न सजिलो भयो। यसरी चाहिँ भिक्षुहरूको जीवनमा पनि यो वर्षावास अत्यन्त महत्त्वपूर्ण छ। भिक्षुहरूले आफ्नो लागि पनि समय दिन पायो, धर्मको बडा बेटोर गम्भीर तरिकाले अध्ययन अभ्यास गर्न पाए भिक्षुहरूले पनि, र उपासक उपासिकाहरूले पनि पुण्य सञ्चय गर्न पाए। दान गर्नेहरूले दान गर्छन्, शील पालन गर्नेहरूले शील पालन गर्छन्, ध्यान भावना गर्नेहरूले ध्यान भावना गर्छन्, हैन। धर्म उपदेश श्रवण गर्नेहरूले धर्म उपदेश श्रवण गर्छन्, धम्म साकच्छा गर्नेहरूले धम्म साकच्छा गर्छन्, हैन। भगवान बुद्धका उपदेशहरूको बारेमा छलफल गर्छन्, धेरै पुण्य प्राप्त गर्ने अवसर जुट्छन् त। त्यसैले वर्षावासको समयमा श्रमण भिक्षुहरूबाट उपासक उपासिकाहरूलाई उपकार भइरहेको हुन्छ, हैन। त्यस्तै गरी उपासक उपासिकाहरूबाट श्रमण भिक्षुहरूलाई सेवा टहल भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि एक आपसमा टेवा दिएर मार्गफल निर्वाण धर्मको यात्रा सहज हुन्छ। मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्छ। त्यस्तो तपाईँको चाहिँ प्रतिफल चाहिँ यो वर्षावासको समयकालमा हुँदो रहेछ, वर्षावासको समयकालमा हुँदो रहेछ, हैन। त्यसैले उपासक उपासिकाहरू, वर्षावास भनेको असाध्यै महत्त्वपूर्ण समय हो, असाध्यै महत्त्वपूर्ण समय हो। त्यसैले पनि अहिले थेरवाद परम्परा अनुसार, यानि कि भगवान बुद्धको शिक्षा, धर्म, विनय, नियम, नीतिहरूलाई यताउता नगरिकन स्थिर रूपमा जुन बेला बुद्धकालीन समयमा जसरी भिक्षुहरूले धर्म, विनय, नीति, नियम, अनुशासन पालन गर्ने हो, आज 2500-2600 वर्षसम्म पनि त्यसै धर्म, विनय, नीति, नियम, अनुशासनलाई निरन्तरता दिँदै आइरहेको थेरवाद परम्परा अनुसार चाहिँ अहिले पनि वर्षावास बसिन्छ। अरू अरू यानहरूमा वर्षावास कसरी बस्छ, कस्तो बस्छ, त्यो बेग्लै कुरा हो, हैन। तर थेरवाद परम्परा अनुसार चाहिँ भगवान बुद्धको समयकालमा जस्तै नै थेरवाद भिक्षुहरू चाहिँ वर्षावास बस्छन्। नेपालमा मात्र होइन, विदेशमा पनि त्यसरी नै वर्षावास बस्छन्।
विदेशमा पनि त्यसरी नै वर्षावास बस्छन्। त्यही धर्म, त्यही नीति, त्यही नियम, त्यही अनुशासन, त्यही शिक्षालाई पालन गरेर वर्षावास बस्छन्। र हरेक देशहरूमा पनि तपाईँको श्रमण भिक्षुहरूले त्यसरी नै पुण्य सञ्चय गर्छन्, पुण्य सञ्चय गराउँछन् वर्षावास बसेर, होइन? अब शील समाधि प्रज्ञाको अभ्यास गर्ने श्रमण भिक्षुहरूले त तपाईँको पुण्य त दिन सकिहाल्छ, दिन्छ नै, होइन? योग्य नै छ। उपासक उपासिकाहरूले पनि त्यो कुरालाई जानेर बुझेर हो यो बेलामा भोजन दान गर्ने, चतुष्प्रतिहरू दान गर्ने, अब विभिन्न किसिमले धर्म देशना श्रवण गर्ने, शील धर्मको पालना गर्ने, भावना अभ्यास गर्ने गर्छन् नि तपाईँको चाहिँ। अरू अरू बेलामा तपाईँको चाहिँ विहारहरूमा नगएका उपासक उपासिकाहरू पनि विहारमा जान्छ, होइन? अरू अरू बेलामा धर्म देशना नसुन्नेहरू पनि धर्म देशना सुन्छ। अरू अरू बेलामा तपाईँको शील पालन नगर्नेहरूले वर्षावासमा शील पालन गर्छ। अरू अरू बेलामा ध्यान भावना अभ्यास नगर्ने उपासक उपासिकाहरूले पनि वर्षावासमा ध्यान भावनाको अभ्यास गर्छ तपाईँको चाहिँ। त्यो त तपाईँको वर्षावासमा भिक्षुहरूले अधिष्ठान गरे जस्तै उपासक उपासिकाहरूले पनि अधिष्ठान गर्छ तपाईँको चाहिँ। 90 दिनसम्म, होइन, तपाईँको चाहिँ धर्मको अभ्यास गर्दाखेरि त्यो एउटा कुशल संस्कार बन्छ नि त तपाईँको चाहिँ। त्यो कुशल संस्कारले तपाईँलाई पुण्य प्राप्त हुन्छ, जुन पुण्यले तपाईँलाई पूर्णतामा पुर्याउँछ, सुख र शान्तिबाट पूर्णतामा पुर्याउँछ नि त तपाईँको चाहिँ। त्यस्तो हुन्छ उपासक उपासिकाहरू, होइन? त्यसैले चाहिँ यो वर्षावास भनेको चाहिँ शासनिक हिसाबले चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। धर्म, विनय, नीति, नियम, अनुशासन वर्षावास 3 महिना सम्पन्न भयो भने फेरि वर्षावासपछि 1 महिना कठिन मास चल्छ। त्यो कठिन मास भनेको चाहिँ तपाईँको चाहिँ अष्ट महाकुशल मध्ये श्रेष्ठ कुशल कठिन चीवर दान गर्ने अवसर पनि जुट्छ, जहाँ वर्षावास पूर्ण रूपमा सम्पन्न हुन्छ। वर्षावास बसिरहेको बेलामा त पुण्य त कमाउने नै भयो, पुण्य सम्पादन हुने नै भयो। वर्षावास सम्पन्न भयो भने पनि फेरि तपाईँको त्यो स्थानमा चाहिँ कठिन चीवर उत्पन्न हुन्छ। श्रद्धा आस्था गौरव राखेर कठिन चीवर पनि दान गर्न पायो फेरि। अब कठिन चीवर दानको आनिशंस त फेरि बेग्लै तपाईँको बेटोडले पाइहाल्छ। त्यो कठिन चीवर जस्तो महान दान गर्न पाएको पनि के को कारणले गर्दाखेरि त भन्दाखेरि वर्षावास सम्पन्न भएको कारणले गर्दाखेरि। धर्म, विनय, नीति, नियम, शिक्षा, अनुशासन सहित 3 महिनाको वर्षावास तपाईँको सम्पन्न भयो भने बल्ल कठिन चीवर दान गर्न पाइन्छ। त्यो अवसर पनि हुन्छ यो वर्षावासको कारणले गर्दाखेरि। कति उपासक उपासिकाहरूले तपाईँको चाहिँ दान गर्न पाउँछ त कठिन चीवर, होइन? कति उपासक उपासिकाहरू सहभागी हुन पाउँछन् त तपाईँको। पुण्य भनेको त चाहिन्छ नि तपाईँको चाहिँ। यो जीवनमै हामी यात्रा गर्नुपर्छ। तपाईँको उमेर कति छ त्यति उमेरसम्म त, होइन, तपाईँले खानु पर्ला, लाउनु पर्ला, मन शान्त गर्नु पर्ला, होइन, निरोगी हुनु पर्ला, दिन दशा रहित हुनु पर्ला, आफूले इच्छा गरेको परिपूर्ति गरेर जहाँ अगाडि बढ्नु पर्ला, होइन? विभिन्न किसिमका यात्राहरूमा त विभिन्न किसिमका उकाला उकालो ओह्रालोहरू आउँछ नि त। हो, त्यस्तो बेलामा तपाईँलाई साथ सहयोग दिनको लागि पुण्यले तपाईँलाई त्यस्तो बेलामा साथ सहयोग दिन्छ नि त। यात्रा खर्च हो के यो यात्रा खर्च, यात्रा बाटो खर्च भन्छ त्यसलाई चाहिँ, होइन? बाटो खर्च हो क्या पुण्य भनेको चाहिँ। अब तपाईँ निर्वाण नै पुग्ने हो भने निर्वाण पुग्दै गर्दाखेरि, निर्वाणको बाटोमा हिँड्दै गर्दाखेरि, यात्री बन्दै गर्दाखेरि त्यो यात्राको खर्च, त्यो बाटोको खर्च त हामीलाई चाहिन्छ नि, चाहिँदैन? होइन? यद्यपि भगवान शास्ताले एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया, होइन, ए भिक्षुहरू हो, सकल प्राणी मात्रहरूको विशुद्धिको लागि एउटै मात्र मार्ग, त्यो हो सतिपट्ठान विपश्यना भावना। अब सतिपट्ठान विपश्यना भावना भनेको, विपश्यना ध्यान भनेको, अब विपश्यना ध्यान त हाम्रो एउटै बाटो हो, एउटै बाटो हो, निर्वाण जाने एउटै बाटो हो। ध्यान नगरिकन त निर्वाण पुग्दै पुग्दैन, त्यो चाहिँ सही हो। तर त्यो बाटोमा हिँड्नको निमित्त पुण्य त चाहिएला नि, चाहिँदैन?
पुण्य त चाहियो नि। ल, पुण्य बिना नै तपाईँले अब कसरी त्यो यात्रा सफल बनाउने, होइन र? तपाईँ ध्यान बस्दै गरेर खानुपर्छ, निरोगी हुनुपर्छ, सबै, होइन, मन मस्तिष्क चाहिँ ताजा हुनुपर्छ। त्यो सबै काम चाहिँ केले गर्छ त भन्दाखेरि त्यो पुण्यले गर्छ। त्यसै दान शीलबाट पुण्य कमाउने हो तपाईँको। दान शीलबाट पुण्य आर्जित गरेर अन्तश ध्यान भावना गर्ने, अनि त ध्यान भावना त चल्छ, बेटोडले अगाडि बढ्छ। अब तपाईँको पुण्य शून्य छैन भने पनि ध्यान भावना बसे पनि लाग्दा पनि लाग्दैन। तपाईँको बाटो खर्च नभएको मान्छेलाई त बिच बाटोमै तपाईँलाई झारिहाल्छ नि त, होइन? त्यसरी नै तपाईँको पुण्य भनेको चाहिँ नभएको व्यक्तिहरूले तपाईँको चाहिँ ठुल्ठुला लक्ष्य उद्देश्यहरू परिपूर्ति गर्न सक्दैन। त्यसैले त भगवान बुद्धले बुद्धत्व प्राप्तिको लागि वसपोल तथागत भगवान शास्ताले चार असंख्य 1 लाख कल्प यसरी ध्यान मात्रै बसेको हो त, होइन? आँखा चिम्लेर यसरी मात्रै बसेर उहाँले बुद्धत्व प्राप्त गर्नुभएको हो त? त्यो यात्रा गर्दै गर्दा बुद्धत्व प्राप्तिको लागि त एक ठाउँबाट अर्को ठाउँमा त पुग्नु पर्ला नि, होइन र? त्यो यात्रा गर्दै गर्दाखेरि तथागत भगवान शास्ताले के के पारमिताहरू पुरा गर्नुभयो हेर्नुहोस् त। दान पनि पारमिता पुरा गरेर आए, शील पनि पारमिता पुरा गरेर आए। अब विभिन्न तपाईँका पारमिताहरू, 10 पारमिता, 10 पारमिता, 10 परमत्त पारमिता, त्यो त बाटो खर्च हो नि त बुद्ध बन्नको लागि त। त्यो बाटो खर्च जम्मा नगरिकन तपाईँ बुद्धै बन्छु, बुद्धै बन्छु, बुद्धै बन्छु भनेर जपेर मात्र हुन्छ र? त्यसको लागि त चाहियो नि आधार। तपाईँ यो धरतीमा उभिनको लागि पनि त आधार चाहिन्छ नि, होइन? यो संसारमा तपाईँ जिउनको लागि पनि आधार चाहिन्छ। यो संसारको सकल प्राणीहरूको आधार भनेकै पृथ्वी हो नि त। अब पृथ्वी चाहिँदैन, म त जिउने हो, म त यस्तो हुने हो भने पृथ्वी नै ल त ल भन्यो भने त हामी त कता पुग्छ पुग्छ, होइन? त्यसैले चाहिँ हामीले पुण्य पनि गर्न सिक्नुपर्छ। त्यो पुण्यवान व्यक्तिहरूले अन्तश निर्वाण चाँडै पुग्छ उनीहरू। पुण्य नभएका व्यक्तिहरू त तपाईँको चाहिँ पुग्दैन, तपाईँको गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। निर्वाण पुग्नु पर्ने, निर्वाण पुग्ने भनेको त्यो सजिलो काम होइन नि त, होइन? तर जतिसुकै गाह्रो भए पनि असम्भव पनि त छैन नि। मेहनत र परिश्रममा निर्भर हुन्छ। तपाईँले कसरी मेहनत परिश्रम गर्नुभएको छ, होइन? त्यसरी चाहिँ गर्ने दान, शील, भावना आदि कुशल कर्महरू त्यसैले चाहिन्छ भनेको। त्यसैले यो वर्षावास भनेको चाहिँ गृहस्थहरूको लागि पनि दान, शील, भावना आदि कुशल कर्म गर्ने अवसर त हो नि त। तपाईँहरूलाई एउटा म सानो उपमा मात्र दिनुहुन्छ त, हुन त मैले तपाईँहरूलाई चाहिँ देशना पनि गरिसकेको, लामो देशना पनि गरिसकेको छ, होइन? त श्रमण र गृहस्थहरूको लागि यो वर्षावास त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा बुद्धकालीन समयको एउटा घटना छ क्या। तपाईँको मातिका माताको घटना तपाईँहरूले सुन्नुभएको होला। मातिका माता भन्ने छ। मातिका भन्ने एउटा गाउँ थियो क्या तपाईँको चाहिँ, एकदमै श्रद्धाले भरिपूर्ण गाउँ, एकदमले श्रद्धापूर्ण परिपूर्ण गाउँ, होइन? त्यो गाउँमा एकजना उपासिका थियो, सबैलाई समेटेर लिडर भएर क्या तपाईँको चाहिँ अग्रज भएर क्या तपाईँको चाहिँ अगुवा भएर भनौँ न, अग्रज भन्दाखेरि पनि अगुवा भएर सबैलाई धर्म, कर्म, पुण्य, होइन, उपकार, कल्याण, मङ्गल जस्तो कार्यहरूमा सहभागी गराउने एकजना उपासिका थियो। त्यसैले त्यो गाउँको त्यो सबैलाई जस्तै आमा बुवाले छोराछोरीहरूलाई मैत्री करुणा राखेर चाहिँ हित सुख चाहने जस्तै त्यो गाउँको सबैको हित चित्त चाहने त्यो उपासिका भएको हुनाले, सबैको आमा समान भएको हुनाले त्यसको नामै मातिका माता, मातिका माता। अनि त्यो मातिका माता असाध्यै धर्मात्मा भएको कारणले गर्दाखेरि, होइन, त्यो भिक्षुहरू चाहिँ भगवान वर्षावासको समयकाल थियो। अनि भिक्षुहरू चाहिँ तपाईँको वर्षावास बस्नको निमित्त गाउँ गाउँ, सहर सहर, निगम निगममा एउटा उचित स्थानहरूको खोजीमै थियो भन्नु पर्ला, होइन? अनि त्यो मातिका माताले भिक्षुहरूलाई देखेपछि श्रद्धा उत्पन्न भयो, होइन? अब त्यति साह्रो भिक्षुहरू देख्न पाइँदैन गाउँ गाउँमा। अब हाम्रो पनि नेपालमा पनि अहिले काठमाडौँमा अब भिक्षुहरू अलिकति देख्न पाउने, होइन? त त्यसमा पनि थेरवाद भिक्षुहरू त खासै देख्न गाह्रै छ, होइन? अब एउटा एउटा बिहारमा एकजना दुईजनासम्म बस्नुपर्ने, तिनजना, अब होइन, अब कुनै कुनैमा त धेरै धेरै पनि छन्, नभएको चाहिँ होइन, तर 100 भन्दा बढी त छैन होला, होइन? ए तपाईँको चाहिँ गुम्बाहरूमा त कति छ, कति छ, हजारौँ हजारौँ हुन्छ, होइन? अब त्यो आफ्नै ठाउँमा छ। त काठमाडौँमा त थेरवाद भिक्षुहरू देखिन सक्छ, हामीले देखिरहेको पनि छ। तर बाहिर बाहिर त अहिले पनि त तपाईँको त भिक्षुहरू छैन नि त। तपाईँको काठमाडौँ बाहिर त भिक्षुहरूको त्यो चीवर देख्नै गाह्रो, चीवर देख्नै गाह्रो। तपाईँको यस्तो चीवर लगाएर टाउकोमा केशहरू खौरेर होइन गयो भने त त्यहाँ मान्छेहरूले फर्की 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 के हो, कस्तो मान्छे आयो, होइन? अब उनीहरूले त विभिन्न किसिमको त्यो सन्यासीहरू साधुहरू देखिरहेको, यस्तो चीवर लगाएर त्यहाँ अब टुप्पी पनि छैन, जटा पनि छैन, टाउकोमा त चिप्लो न चिप्लो होइन, यस्तो छ नि त। ल भिक्षुहरूले केश पाल्नु हुँदैन, दारी जुङ्गा पाल्नु हुँदैन नि उपासक उपासिका, यो विनय धर्ममा पर्दैन। तपाईँहरूले त्यस्तो भिक्षुहरू देख्नुभयो भने त त्यो विनय धर्म अलिकति यताउता परेछ त्यसको, होइन? अब कहिलेकाहीँ चाहिँ कसैको अष्टमी पूर्णिमामा त्यो काट्ने पनि चलन छ, होइन? कतिको चाहिँ कसैको चाहिँ यो केशहरू चाँडो चाँडो उम्रिन्छ कि, कसैको चाहिँ ढिला उम्रिन्छ, भन्टेको त ढिला उम्रिन्छ। अब टाउकोमा अब केशहरू नभए पनि हुन्थ्यो भनेको, ताल्लो भए पनि हुन्छ भनेको, क्या काट्नै नपर्ने, अहिले त काटिरहनु पर्छ नि त, होइन? अब त्यस्तो तालो मान्छेहरू अब केशमा नभएको, टोपी पनि छैन, जटा पनि छैन, होइन? अब गृहस्थ पनि होइन, साधु पनि होइन, यिनीहरू को रहेछ भनेर मान्छेहरूले फर्की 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 हेर्छ नि त बाहिर त। तपाईँको चाहिँ त्यस्तो छ बाहिर चाहिँ श्रमण भिक्षु। नेपाल ल भगवान बुद्ध जन्मेको देशमा पनि भिक्षु भन्ने चिन्दैन, भिक्षु नै भन्न आउँदैन। कतिले त लामा लामा भन्छ। अब भन्दै त यहाँ फर्पिङमा आएको सबैले लामा भन्छ। अब यहाँ त लामा मात्रै हुन्छ यहाँ त गुम्बाहरूमा, होइन? अब भन्तेलाई पनि भेट्यो भने त तासिदले भनेर भन्छ। अब तासिदले भनेको त तपाईँको चाहिँ त्यो लामाहरूको भाषा भयो। यहाँ बाटोमा भेट्यो भने त कसै कसैले भन्तेलाई पनि तासिदले भन्छ, मैले पनि तासिदले भनेर जाने। अब के गर्ने, वन्दना भन्दैन, वन्दना भन्न सिकाउनु पर्छ बिस्तारै, होइन? अब तै पनि अब अलिकति संस्कार नभएको मान्छेलाई त भन्दैन। वन्दना भनेको भए त सुखी होस् निरोगी होस् भन्न पायो, आशीर्वाद दिएर जानु पायो। अब तासिदले भन्यो भने तासिदले त भन्नु पर्यो नि त, होइन? तपाईँले पनि भन्तेलाई त भगवान शरण भनेर भन्यो भने के गर्ने, भन्तेले सुखी होस् भन्नु मिलेन। अब भगवान शरण भन्यो भगवान शरणै भन्नु पर्ला, अब के गर्ने अब त्यस्ताहरूको लागि चाहिँ। त कसैले वन्दना भन्छन् भने त सुखी होस् भन्नु पायो नि त, होइन? त्यस्तो छ, कतिलाई थाहा छैन। नेपाल जस्तो देशमा, भगवान बुद्ध जन्मेको देशमा पनि भिक्षुहरूलाई चिन्दैन भने भगवान बुद्धको शिक्षालाई कसरी चिन्ला, कसरी बुझ्ला, कसरी तपाईँको जीवनमा धारणा पालना गर्ला, कहिले गर्ला? नेपालमा ल भगवान बुद्ध जन्मेको देशमा, बरु विदेश विदेशमा तपाईँको भगवान बुद्धको शिक्षालाई लिएर उनीहरूले जीवनमा धारणा पालना गरेर ओहो धर्म संस्कृति परम्परा रीतिरिवाज सबै भगवान बुद्धको शिक्षा अनुसारले उनीहरूले अगाडि बढाइसके। देशलाई पनि बौद्ध राष्ट्रै घोषणा पनि गरिसके विदेशीहरूले, होइन? भगवान बुद्धको शिक्षालाई ओहो धारणा गर्दाखेरि सुख शान्ति प्राप्त हुन्छ, सुख शान्ति प्राप्त भयो, अनुशासित भयो, होइन भनेर चाहिँ सारा धर्म संस्कृति परम्परा रीतिरिवाज सबै भगवान बुद्धको शिक्षा अनुसार गरे विदेशीहरूले। तर नेपालमा जन्मिएको भगवान बुद्धको शिक्षालाई नेपालीले बिर्से। न भगवान बुद्धको शिक्षा अनुसार धर्म छ, कर्म छ, संस्कृति परम्परा रीतिरिवाज केही छ, होइन? अब गर्नेहरूले त गरिरहेछन्, होइन? नगर्नेहरू पनि त होइनन्, गर्नेहरू पनि गर्छन्, गर्ने त नगर्नेहरू पनि छन्, होइन? तर विदेशीले अब भगवान बुद्ध नेपालको एउटा चाहिँ सुपुत्र, होइन? अब नेपालले त विभूतिको रूपमै प्रस्तुत गरिएको त छ। साँच्चै भन्ने हो भने नेपालीहरू सबैले भगवान बुद्धलाई विभूति भनेर मानेर पनि भगवान बुद्धको एउटा नेपालको एउटा विभूतिले दिनुभएको शिक्षा के हो भनेर चाहिँ नेपालको बुद्धिस्ट मात्र होइन, हिन्दूहरूले, मुस्लिमहरूले, क्रिस्चियनहरूले, जैनहरूले, शैवहरूले सबैले जमाएको भगवान बुद्धको जीवनी पढेर भगवान बुद्धको चाहिँ शिक्षालाई अध्ययन गर्नुपर्छ। ल विभूतिको रूपमा भए पनि ल, होइन र? तर छैन, गाह्रो छ। बत्ती मुनि अँध्यारो, बत्ती मुनि अँध्यारो, थाहा छ नि तपाईँलाई बत्ती मुनि अँध्यारो भनेको बत्ती मुनि त अँध्यारै हुन्छ तपाईँको।
भने जस्तै भयो बाबा। नेपालमा त, विदेशमा त तपाईँको विशेष त होइन, अब थाइल्यान्ड, बर्मा, श्रीलङ्का होइन, विशेष त यो थेरवाद धर्म, बुद्ध धर्महरूलाई प्रवर्तन गर्ने राष्ट्रहरू तपाईँको आफ्नो देशलाई तपाईँको बौद्ध राष्ट्र घोषणा गरे। भगवान बुद्धको शिक्षा भनेको चाहिँ तपाईँको साम्प्रदायिक होइन, सबैको लागि समान छ। अब यो मनुष्यहरूको लागि मात्रै होइन, पशुहरूको लागि पनि भनौँ न, अहिले चाहिँ जीवजन्तुदेखि लिएर मनुष्यहरूको लागि, देवता र ब्रह्महरूको लागि पनि समान धर्म। यो त जीवन जिउने पद्धति हो नि। भगवान बुद्धको शिक्षा भनेको त कुनै धर्म भनेर हामीले जुन यो समाजमा चलेको धर्म जस्तो होइन नि त भगवान बुद्धको धर्म। उहाँको धर्म भनेको शिक्षा हो, अनुशासन हो, होइन, कुशल कर्म हो उहाँको धर्म भनेको त। अनि सबैलाई कुशल कर्म चाहिन्छ, जीवन जिउने पद्धति चाहिन्छ, होइन, जीवनलाई सुख शान्ति चाहिन्छ भनेपछि भगवान बुद्धको धर्मलाई त नेपालीहरू सबैले, संसारले भगवान बुद्धको जीवनी थाहा छ, संसारलाई भगवान बुद्धको शिक्षा थाहा छ, संसारलाई भगवान बुद्धको मार्ग थाहा छ, भगवान बुद्धको सिद्धान्त सबैलाई थाहा छ। नेपालीलाई थाहा भएन भने त्यो जस्तो लाज मर्दो कुरो के भयो? ए, लजाउँछ बाबा, लाज पनि लजाउँछ, लाज पनि लजाउँछ भगवान बुद्धको धर्मलाई नेपालीहरूले बुझेन भने। चाहे त्यो मुसलमान नै नहोस्, चाहे त्यो क्रिस्चियन नै नहोस्, चाहे त्यो जैन शैव जेसुकै होस्, चाहे त्यो हिन्दू नै होस्, चाहे त्यो बौद्ध होस्, भगवान बुद्धको शिक्षालाई त सिक्नै पर्छ। भगवान बुद्ध भनेको नेपालको सुपुत्र, भगवान बुद्ध नेपालको विभूति होइन, संसारलाई शान्तिको चाहिँ विपुल बिगुल फुक्ने होइन, शान्तिको मुहान बुताउने होइन, संसारलाई चाहिँ सुख शान्तिको मार्ग देखाउने भगवान बुद्धको ज्ञान नै हामीले लिन सकेन भने त लाज पनि लजाउँछ है गरेर। अनि भन्दाखेरि तपाईँलाई भने जस्तो लाग्छ, तासा ताल्दै होइन, क्वासा ठिउसा डाल्दै, खलासा खैयो दुःख भने जस्तो छ। तर विदेशीहरूले चाहिँ भगवान बुद्धको शिक्षालाई असाध्यै मान्छ, सबैले मान्छ। तपाईँको चाहिँ यसो उसो गरेर तपाईँको भगवान बुद्धको शिक्षामा त ध्यान भावनाको अभ्यास पनि छ नि, मेडिटेसन भनेर, विपश्यना मेडिटेसन। विदेशीहरूले त्यसो मान्दैन। तपाईँको चाहिँ आफ्नो चाहिँ मन मस्तिष्क शुद्ध हुने कार्य भनेर म यो क्रिस्चियन हो, म भगवानले भनेको भनेर चाहिँ ध्यान बस्दिनँ भन्दैन। तपाईँको बस्छन् नि उनीहरू चाहिँ। तपाईँको भन्टेले राखेर आएको छु। तपाईँको इन्डोनेसिया मुसलमान, तपाईँलाई थाहै छ, इन्डोनेसिया भनेको संसारको सबभन्दा बढी मुसलमान भएको देश भनेर पनि भनिन्छ। त्यो त अब त्यो टापुहरू धेरै छ नि त्यसमा, त्यो देशमा चाहिँ कति मुसलमानहरू त्यहाँ तपाईँको चाहिँ ध्यान बस्न आए, कति क्रिस्चियनहरू आए, अब बुद्धिस्टहरू त आउने नै भयो। अब फेरि तपाईँको इन्डोनेसियामा त हिन्दूहरू पनि छ भने, हिन्दूहरू पनि छ तपाईँको, हिन्दू मन्दिर पनि छ त्यहाँ, होइन? अब त्यस्तो मान्छेहरू त आएर बसे। एउटा गुरु हो नि त उहाँ, होइन? जीवन जिउने पद्धति सिकाउने गुरु हो नि त उहाँ। अनि गुरु मानेर ध्यान बस्न आउनु त कति छ, कति छ। नेपालीहरू मात्रै त्यस्तो छ भने, ओहो, यो त्यो यस्तो उस्तो भनेर नाटीकुटी, होइन? नेपालहरूको क्रिस्चियनहरू, मुसलमानहरू, होइन, हिन्दूहरू, है, हेर्नु नि तपाईँको बुद्धिस्टहरू पनि त्यस्तो, कोही कोही त बुद्धिस्टहरू पनि त्यस्तो, है, टाङराङ टुङरङ टिङटिक महाबिक छ अहिलेसम्म, होइन? नेपालमा त बुद्धिस्टहरू पनि टिङटिक महाबिक भइरहेको छ। तर कोही कोहीले चाहिँ शुद्ध रूपमा पालना गरेर भगवान बुद्धको शासनलाई चिरस्थायी गर्नको निमित्त पनि योगदान पुर्याइरहेका थुप्रो छ, थुप्रो छ। भन्तेहरू, भन्तेकै तपाईँको चाहिँ नेपालमै भन्तेकै क्रिस्चियन साथीहरू कति छ, होइन? एकतामा सानो उमेरमा तपाईँको भन्तेले पनि बाइबल पढेकै हो, बाइबल बोकेर हिँडेकै हो ब्यागमा भन्तेले पनि त्यति बेला क्या। तर पछि त भगवान बुद्धको शिक्षा पाएपछि त हो, यही हो भन्ने लागेर भन्ते बनेको भन्ते त, होइन? अब तपाईँको भन्तेको घरमा त स्वस्थानी कथा भन्ने, भन्ते स्वस्थानी कथा भन्छु त्यति बेला क्या, त्यति बेला सानोमा, होइन? भन्ते नभएको समयकाल स्वस्थानी कथा देशना गर्छु भन्ते, यत्रो ठुलो छ, गणेशजी आज्ञा गर्नुहुन्छ भने जस्तो क्या, गणेशजी आज्ञा याना बिजाइ भनेर यसरी क्या देशना गर्थे, होइन? अब त्यसपछि हिन्दूहरूको त भन्तेलाई त सबै थाहा छ, अब तपाईँहरू सबैलाई थाहा भइहाल्छ। क्रिस्चियनहरूको तपाईँको बाइबल अध्ययन गरेकै हो, तपाईँको मुसलमानहरूसँग पनि सङ्गत छ, साथीहरू नै छ हैन, कुरान भनेर हुन्छ उहाँहरूको हैन। अब हाम्रो चाहिँ तपाईँको त्रिपिटक, त्यति बेला त सानो बेलामा त भन्तेले धम्पट मात्रै पढेको, अब धम्पट एउटा पढेर त तपाईँको ए यही हो वास्तविक धर्म त यही हो भन्ने लागेको मलाई धम्पट पढेर त। भनेपछि पहिला त भन्तेलाई लागेको थियो भगवान बुद्धको ग्रन्थ भनेकै धम्पट हो कि क्या हो भने जस्तो गरेर धम्पट अध्ययन गरेको सानो हुन्छ नि त। पछि त कहाँ हो र, ओहो भगवान बुद्धको धर्म त महासागर भन्दा पनि विशाल रहेछ नि त। तपाईँको चाहिँ भित्र छिर्दा के अरे ता कति हो कति हो 84,000 धर्मस्कन्ध बाबा त्रिपिटक, त्यो त धर्मको सागरै हो क्या तपाईँको त। तपाईँको धर्म मात्र होइन, धर्मको सागर हो रहेछ क्या तपाईँको बुद्ध धर्म भनेको त। पछि त अब थाहा पाएँ होइन। त्यसैले चाहिँ भगवान बुद्धको यो धर्म भनेको चाहिँ शिक्षा अनुशासन भनेको सागरै हो। जति पनि त्यो खोला नालाहरू तपाईँको हिमालबाट बगोस्, पहाडबाट बगोस्, आफ्नै छुट्टै छुट्टै नामले बगेर आउँछन्, तर त्यो सबै खोलाहरू एक न एक दिन कहाँ गएर टुङ्गिन्छ? सागरमा गएर टुङ्गिन्छ। भने जस्तो यहाँ संसारमा जति पनि यो नाना तरिकाको धर्महरूको हैन नदी नै किन नबगेको होस्, आखिरमा भगवान बुद्धको धर्ममा आएर टुङ्गिनुपर्छ। किन भन्दाखेरि सागर त भगवान बुद्धको धर्म त धर्मको सागर हो नि त, धर्म सागर हो नि त। त्यस्तो भन्नेले त मजाले बुझे हैन, विदेशीहरूले पनि बुझे, तपाईँहरूले पनि बुझ्नुपर्छ। उपासक उपासिकाहरू तपाईँको साँच्चै बुझ्नुपर्छ, विडम्बना हो नि त हैन। अब हाम्रो नेपालमा त तपाईँको काठमाडौँमा त अलिकति भिक्षुहरूलाई बुझ्छन् पनि हैन, अलिकति देख्छन् पनि, सिक्छन् पनि। अझै बाहिर बाहिर त अझै बाँकी छ। लुम्बिनीमा गएर त तपाईँको भगवान बुद्ध नचिन्ने तपाईँको कुनै एउटा देवता होला नि भन्ठान्छ लुम्बिनीमा। ल है चारैतिर त्यहाँ मुसलमान मुसलमान छ, तपाईँलाई थाहै छ, भनिरहनु परेन। लुम्बिनीमा भन्तेहरूको त्यहाँ साथीहरू मुसलमानहरू कति छ होइन। अहिले हाम्रो चाहिँ थेरवाद बुद्ध विहार बनायो नि लुम्बिनीमा, हो त्यो लुम्बिनीको तपाईँको ठेकेदार हाम्रो साथी होइन, त्यो ठेकेदारै मुसलमान होइन। अब उनीहरू मुसलमान भएर अब लुम्बिनीमा भगवान बुद्ध जन्मेको ठाउँ होइन, त्यहाँ कपिलवस्तुमा जानुहोस् तपाईँ, लुम्बिनीमा जानु, मुसलमानहरू पाउँछ। ए बुद्धिस्टहरू त भागा भाग भयो नि त्यति बेला विदुदवको कारणले गर्दाखेरि। शाक्यहरू त एकजना छैन तपाईँको, सबै भगायो नि त। विदुदवले त शाक्यहरूको सारा चाहिँ वंशै नाश गर्छु भनेर हमला गरेको तपाईँहरूलाई देशना पनि गरिसक्यो। त्यही भएर शाक्यहरू लुम्बिनीमा छैन तपाईँको। अहिले बरु पाटनको शाक्यहरू चाहिँ अलिकति लुम्बिनीमा गए, अहिले फेरि फेरि जग्गा किनेर त्यहाँ बस्नु थाल्यो। शाक्यहरू छैन, मुसलमानै मुसलमान भइसक्यो। अब त्यो हाम्रो चाहिँ मोवा भन्ने मुसलमान चाहिँ उसले त लुम्बिनीमा के भन्थ्यो, यो सारा लुम्बिनीको त्यो जग्गाहरू त्यहाँ यो मास्टर प्लानिङ हाम्रै जग्गा हो, मुसलमानहरूले दिएको जग्गा हो भन्छ उनीहरूले, त्यस्तो भन्छ उनीहरूले। अनि त्यही भएर चाहिँ अब त्यति छैन तपाईँको चाहिँ। अब काठमाडौँमा त अलिकति भगवान बुद्धको धर्मलाई अलिकति अध्ययन अभ्यास गर्नेहरू पनि छ, नभएको होइन। बाहिर पनि अब बिस्तारै बिस्तारै त छ, नभएको चाहिँ होइन, फेरि नहुँदै छैन, पुसाइ मरु भन्ने छैन। तपाईँको चाहिँ यो बिउ नै नभएको चाहिँ होइन, तर छन चाहिँ छ, तर विस्तार गर्न अझै बाँकी छ भन्ने अर्थ हो। यसो यसो हेर्छ भने बाहिर त भन्तेहरूलाई देख्यो भने यसो यसो के काल के कस्तो मान्छे आयो बाबा, टाउकोमा एउटा केस छैन, न टुप्पी छ न जता छ होइन। अब तपाईँको चाहिँ वस्त्र पनि गेरुवा वस्त्र चीवर धारण गरेको छ होइन, को कस्तो मान्छे भन्नेसम्म भ्याउने छ तपाईँको। विडम्बना होइन त, नेपालमा भगवान बुद्ध जन्मेको देश होइन, त्यो नेपालमा भगवान बुद्धले सारा संसारलाई धर्मको ज्योति फैलाए, उनीहरूले त्यो ज्योति अनुसार चाहिँ सबै कामकाज गरेर चाहिँ जीवन सुखमय शान्तिमय बनाइसके, देशलाई राष्ट्रिय तपाईँको बौद्ध राष्ट्र घोषणा गर्नसम्म भ्याइसके। हामी त झन् खै छैन। तर बिस्तारै आशा गरौँ होइन, आशा लिएर जिउनुमा मजा छ क्या, निराश भएर होइन, आश गरेर जिउनुपर्छ। आशाले मान्छेलाई जीवित बनाउँछ क्या, निराशाले मान्छेलाई लास बनाउँछ। त्यसैले निराश बन्नु हुँदैन, लास बन्छ तपाईँ। आशावादी हुनुपर्छ तपाईँको, जिउँदो हुन्छ क्या मान्छे, आशा भयो भने जिउँदो हुन्छ, निराश भयो भने त खत्तम।
त्यही भएर नेपालमा पनि हामी आशा गरौँ हैन, अब भन्तेहरूको पालामा हाम्रो पालामा भनौँ न हैन, जति सक्छ हामी गरिहाल्छौँ। अब भन्ते त अब लागिहाल्छौँ, त्यसमा त दुई मत छँदै छैन हैन। तपाईँको शील समाधि प्रज्ञाको अभ्यास गर्दै प्रतिपति शासन विस्तार गर्नेमा म त लागिहाल्छु। हामीले जति सक्छ गरौँला, त्यसपछि फेरि थप्दै जाला नि त हैन। त्यसो चाहिँ हुनुपर्छ हैन। र गाउँ गाउँमा त्यसरी चाहिँ जान्नेहरूले त भिक्षुहरूलाई चाहिँ एक किसिमले वर्षावासको समयमा पुण्य गर्ने अवसर जुर्यो हामीलाई भनेर अब धर्मकर्म बुझेका जानेकाहरूले त दान गरेर, शील पालन गरेर, ध्यान भावना गरेर उपासक उपासिकाहरूले पनि वर्षावासको समयमा धेरै पुण्य गर्छ नि तपाईँको चाहिँ। ए विदेशमा त म्यानमारमा त अब हामी भन्ते बसेर आएको हुनाले दिनदिनै खाली खुट्टामा तपाईँको चाहिँ 1-1.5 घन्टा तपाईँको त्यो कच्ची बाटोमा हामी हिँड्नुपर्छ होइन, भिक्षाटनको लागि। ओहो खुट्टा त कति तपाईँको चाहिँ हुन्छ। भिक्षुहरूको चाहिँ जीवनको त्यो चर्या हो त्यो। ए मलाई त खुसी लाग्छ होइन, खुट्टा दुखेको त कता भाग्छ भाग्छ त त्यो उपासक उपासिकाहरू बाटो बाटोमा भिक्षाटन दिनको निमित्त श्रद्धाले उभिरहँदाखेरि त्यो दुखाइ त कता भाग्छ भाग्छ हैन। अब यता त तपाईँको चाहिँ मान्छेहरू उभिएको देखेर त्यो श्रद्धा नभएको घृणा गर्ने यो त्यो गर्ने गरेर चाहिँ नदुखेको खुट्टा पनि दुख्छ, नदुखेको मन पनि दुख्छ। त्यस्तो दुखाउनु त भएन भिक्षुहरूले होइन, तर दुख्छ क्या मनमा त कस्तो खटखटकिन्छ भनौँ न, दुखेको भन्दा पनि खट्किन्छ। अब त्यसरी नै यहाँ देशनामा चाहिँ आएको चाहिँ एउटा मातिका माता भन्नेले भिक्षुहरू देख्यो, श्रद्धा आयो, आस्था आयो भिक्षुहरूको वर्षावासको समयमा हैन। यहीँ वर्षावास बस्नुहोस्, हामी तपाईँहरूलाई व्यवस्था गर्नुपर्ने सबै चाजोबाजो मिलाइदिन्छौँ, हामीलाई पुण्य गर्ने अवसर दिनु भन्ते तपाईँहरू 30 जना भिक्षु भनेर भनिन्छ त्यति बेला त्यो वर्षावासको लागि गएको होइन। अनि त्यो मातिका माताले पुण्य गर्ने अवसर हामीलाई जुड्यो, ल है गाउँवासीहरू हाम्रो बस्तीमा भिक्षुहरूको आगमन भयो, हाम्रो अहोभाग्य, त्यस्तो ठान्छ ल, त्यस्तो ठान्छ नि तपाईँको चाहिँ। अनि अब मातिका माताले सबैलाई चाहिँ सम्झाएर बुझाएर धर्म कर्म गर्ने अवसर जुर्यो भनेर सबैलाई श्रद्धा उत्पन्न गराएर अनि भिक्षुहरूलाई त्यही चाहिँ मातिका भन्ने गाउँमा होइन वर्षावास बस्न लगाएको नि त। अब भिक्षुहरू त वर्षावासमा त अरू अरू बेलामा चारिका नगरिकन होइन, त्यसपछि चाहिँ साधना अभ्यासमा लीन हुन्छन्, अध्ययन गर्छन्, अभ्यास गर्छन् होइन। ती भिक्षुहरू त ध्यान साधनामा बसे बा वर्षावासमा। अनि त्यो मातिका माताले तपाईँको अब चतुष्प्रत्यय दान गर्नुपर्छ उपासक उपासिकाहरूले होइन। चतुष्प्रत्यय भनेको तपाईँले सक्दो रूपमा भोजन दान गर्ने कि, अब चिवर वस्त्र दान गर्ने कि होइन, त्यस्तै आवासहरू दान गर्ने होइन, कुटीहरू बनाइदिने, त्यस्तो त्यस्तो गर्थ्यो त्यति बेला। बिहारै बनाउन सकिँदैन होइन, त्यति बेला पनि अब कुटीहरू पनि बनाएर पनि राख्थ्यो। अब भिक्षुहरूको तपाईँको चाहिँ अब स्वास्थ्यमा कुनै गडबडी नहोस् भनेर स्वास्थ्यको लागि अब स्वस्थ रहन सकोस् भनेर चाँजोबाजो मिलाउने र भइहाल्यो बिरामी भए पनि औषधिको व्यवस्था गर्ने होइन, त्यस्तोको लागि चाहिँ त्यो मातिका माताले मिलाएछ। त्यो मिलाएर पुण्य त कमायो। जहिले पनि सेवामा जाँदै गर्दाखेरि भिक्षुहरू समाधिमा बस्ने, ध्यानमा बस्ने होइन, त्यस्तो देख्दाखेरि चाहिँ त्यो मातिका माताको मनमा चाहिँ श्रद्धा उत्पन्न, भन्ते प्रार्थना गर्यो कि तपाईँले गर्नुभएको अभ्यास म पनि गर्न सक्छु, हामी पनि गर्न सक्छौँ त। अनि भिक्षुहरूले के भन्यो, भगवान बुद्धको यो मार्ग जो पनि हिँड्न मिल्छ, भगवान बुद्धको शिक्षा जहिले पनि जसले पनि लिन मिल्छ, भगवान बुद्धले सिकाउनु भएको यो साधना सबैले गर्न मिल्छ नि त, अभ्यास गर्न मिल्छ, किन मिल्दैन भनेर भन्दाखेरि त्यो मातिका माताले के भने, त्यसो भए भन्ते म पनि तपाईँहरूले सिक्नु भएको, अभ्यास गर्नुभएको त्यो साधना म पनि गर्न चाहन्छु, मलाई पनि त्यो साधना सिकाइदिनुहोस् भनेर बिन्ती गरे। ल हेर्नुहोस् है कस्तो राम्रो होइन। अब सिक्ने हाम्रो कोही कोही हाम्रो त कस्तो छ भन्दाखेरि अब हामीले भनेपछि भने जस्तो हुन्छ, तासा ताल्दै ठ्युसा ताल्दै होइन, खलास खयौँ दुःख भने जस्तो हुन्छ। हाम्रो उपासक उपासिकाहरू त होइन तपाईँको सिक्ने त्यति दिलचस्पी राख्दैन, अवसर त्यत्रो छ, कहिलेकाहीँ भन्तेहरूसँग चाहिँ के छ ज्ञान होइन, भन्तेहरूले सिकेको ज्ञान हामी पनि लिनुपर्छ भन्ने सम्म सोच आउँदैन। गयो दान गर्यो, बेला शील पालन गरेर गर्यो, ल एकछिन ध्यान बस्यो, एकछिन पछि गयो। साँच्चैकै धर्ममा तपाईँको चाहिँ डुबुल्की मार्ने कमै मात्रै उपासक उपासिकाहरू पनि छन् है। फेरि उपासक उपासिकाहरूलाई गाली गरे जस्तो नभन्नु होला, अब वर्षावासमा के गाली गर्नु होइन, वर्षावासमा गाली गरेर फेरि काम पनि छैन तपाईँको चाहिँ, होइन? कति गाली गर्ने भने जस्तो हुन्छ। गर्नेहरूले त गर्छन्, नगर्ने पनि होइनन्। गर्नेहरू उपासक उपासिकाहरूले पनि ल यो भन्तेसँग भएको ज्ञान गुणका कुराहरू हामीले सिक्नुपर्छ बप्पा, अवसर जुरेको बेलामा भनेर सकेसम्म लिनेहरू पनि छन्। कोही कोही त तपाईँको चाहिँ के भन्छ नि, हाम्रो नेवारी भाषाबाट एउटा उखान छ नि, होइन, तपाईँको चाहिँ जात्रा या भने जस्तो मात्रै पनि छ कोही कोही चाहिँ, होइन। अब त्यसरी त हुँदैन, भगवान बुद्धको धर्मलाई त्यसरी गर्न सकिँदैन, साँच्चैकै लिनुपर्छ। मातिका माताले चाहिँ के गरे त भन्दाखेरि तपाईँको ज्या तार्ने मात्रै, काम तार्ने मात्रै कुरा गरेन नि त। भिक्षुहरूले अभ्यास गरेको त्यो साधना म पनि गर्छु भनेर भगवान भिक्षुहरूसँग सिकेर लिए उसले। भन्तेहरूले पनि सिकाए। अब भन्तेहरूको त कामै त्यही हो, होइन? मैत्री करुणा राखेर मार्गफलसम्मको बाटो देखाइदिन्छ भिक्षुहरूले। त्यो बाटोमा हिँड्ने काम त तपाईँहरूकै। भिक्षुहरूले त बाटो देखाइन, मार्ग निर्देशक हो तपाईँको चाहिँ। कसैले अब कतिले भन्छ, ए भगवान बुद्धले त तार्न सक्दैन रहेछ, भगवान बुद्धले त बाटो मात्र देखाइदिने, तार्ने त होइन रहेछ भनेर भन्छ। अब तार्ने यताउता पठाउने कसैले कसैलाई सक्दै सक्दैन त, त्यसो झुटो कुरा गर्दैन नि भगवान बुद्धले। ए म कहाँ आऊ, मेरो शरणमा आऊ, म तिमीलाई स्वर्ग पुर्याइदिन्छु, ए तिमीलाई म पापबाट मुक्ति गराइदिन्छु, ए तिमीलाई म नर्कबाट जोगाइदिन्छु भनेर कसैले भन्छ भने त्यो त असत्यको बाटोमा छ, त्यो त विपल्लास जीवन, त्यसले भ्रम फैलाइरहेको छ, त्यो हुनै सक्दैन, होइन। अब भगवान बुद्धले पनि त्यस्तै कुरा भन्यो भने त्यस्ता फटा जस्तो भयो नि त भगवान बुद्ध त। भगवान बुद्ध त सत्यवादी, उसले त भगवान बुद्धले सत्य कुरै प्रकाश पार्छ, होइन। मैले त मार्ग निर्देशन गर्न सक्छु, त्यो मार्गमा हिँड्ने काम त तिमीहरूकै हो, त्यो मार्गमा हिँडेर पुग्ने त तिमीहरू नै हो नि त, मैले पुर्याउने होइन, होइन। तिमीलाई भोक लागेको छ भने मैले खाएर तिम्रो पेट भर्दैन, भर्छ त? ए तिमीलाई भोक लागेको मान्छेहरू म कहाँ आऊ है, खानासाना पोको पारेर ल्याऊ, म खाइदिन्छु, ग्वाम्म ग्वाम्म तिमीहरूलाई भोक मेटाइदिन्छु भनेर भन्छ। त्यस्तो भ्रम छर्ने, त्यस्तो फटा काम गर्ने, यो त भएन। संसारमा फेरि त्यस्तै फटाइ काम गर्ने मान्छेहरूको पछाडि भिरमभिर छ, भिरमभिर भने फेरि त्यस्तो फटाइको मान्छेहरूलाई त्यही फटाहरू मनपर्छ फेरि, होइन। अब तपाईँको फेसबुकमा, होइन, अब भन्नेले टिकटकमा पनि भिडियोहरू हाल्ने गरेको छु आजकल त देशनाहरू, तपाईँको धर्मको कुराहरू सुन्नेहरू थोरै थोरै, अब नाना थरीका भिडियोहरू हेर्ने त भाइरल। जुन चिज हेरेर तपाईँको जीवनमा कुनै रस छैन, कुनै चाहिँ अर्थ छैन, कुनै सार छैन, त्यस्ता भिडियोहरू हेर्नेहरूको त लर्को छ यसरी। र धर्मको कुराहरू सुन्ने, धर्म देशनाहरू सुन्ने त ए थोरै थोरै थोरै। तपाईँको चाहिँ संसार कतातिर गइरहेको छ? संसारले सबैले सुख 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 भन्छ, तर मात्र दुःखको बाटोमा हिँडिरहेको छ। भन्न चाहिँ सुख भनिरहेको छ। त्यसैले मान्छेहरू बोल्ने अरू एउटा थरीका, काम गर्ने एउटा थरीका, सोच विचार अर्कै थरीका, अनि परिणाम पनि अर्कै थरीको हुन्छ। मिल्दैन क्या, ऱ्याङ ठ्याङ्कै मिल्दैन, तपाईँको सूत्रै मिल्दैन जिन्दगीको। अनि कसरी सुख पाउँछ भने जस्तो भइरहेको छ, होइन। तर गर्नेहरूले चाहिँ गरिरहेका छन्, नगर्नेहरू मात्रै होइनन्, गर्नेहरूले त गरिरहेछन् नि। तपाईँको गर्नेहरूले कस्तो चलाख भएर धर्म कर्म कहाँ गर्न पाइन्छ, कहिले ध्यान गर्ने, कहिले शील पालन गर्ने, कहिले दान गर्ने भनेर चाहिँ त्यो मौका कुरेर बसिरहेकाहरू त कति पनि छ, धेरै छ नि त तपाईँको चाहिँ। अब हाम्रो त्रिबोधि विपश्यना ध्यानको निर्वाणको कार्यमा कति उपासक उपासिका दान गरे, ल हेर्नुहोस् त, पुण्य गरे नि त। अहिले फेरि ध्यान शिविर पनि हुँदैछ हाम्रो, ध्यान शिविरमा सहभागी पनि हुँदैछ, होइन। गर्नेहरूले त गरिरहेछ नि त तपाईँको समय मिलाएर। अब त्यसरी नै त्यो मातिका मातालाई पनि गरे, होइन। भिक्षुहरूले सिकाएको ध्यान साधना अभ्यास गरेर त त्यो मातिका माताले त तपाईँको चाहिँ परचित्त विजानन, अर्काको मनको कुरा थाहा पाउने सिद्धि सहित अनागामी फल प्राप्त गरिलिएको ल, त्यो हो मातिका माताले। अब मनकै कुरा थाहा पाउने भइसक्यो मातिका माता, ल भिक्षुहरूबाट मैले यसरी चाहिँ ध्यान साधना सिकेर म त अनागामी भएँ, ज्ञान प्राप्त गरेँ, होइन, मार्गफलमा प्रतिष्ठित भएँ। यो भिक्षुहरू कति कहाँ पुग्यो होला भनेर उनीहरूलाई यसो हेरेको त भिक्षुहरू त मार्गफलमा प्रतिष्ठित छैन बा।
के भएको? उहाँहरूले सिकाएको कुरा मैले अभ्यास गरेर म चाहिँ यहाँ पुगिसकेँ, उहाँहरू चाहिँ त्यसरी पुग्नु, त्यसरी चाहिँ ध्यान भावना गर्दै गर्दाखेरि पनि त्यसरी चाहिँ मार्गफलमा प्रतिष्ठित नभएको कारण के होला? कारण त छ, बिना कारण यो संसारमा केही हुँदा हुँदैन। भगवान बुद्धको धर्म नै कारण कार्य धर्म हो। मातिका माता त ज्ञानी भइसक्यो होइन, त्यसैले कारण कार्यलाई बुझ्न थाल्यो के। अब कारण कार्य नबुझ्ने होइन, त्यस्ता मान्छेलाई त दोष मात्रै लगाएर छ। त्यसै जिन्दगीमा अरूलाई दोष दिन छोड्नुहोस्। तपाईँको जुन दिन तपाईँले जिन्दगीमा अरूलाई दोष दिन छोड्नुहुन्छ, रिस राग राख्नुहुन्छ, छोड्नुहुन्छ, त्यति बेला तपाईँको सुखको द्वार खुल्यो। जबसम्म तपाईँको चाहिँ अरूलाई दोष दिँदै गुनासो गर्दै तपाईँको रिस राग पाल्दै बस्नुहुन्छ, तबसम्म तपाईँको जिन्दगीको सुख र शान्तिको द्वार बन्द। यति कुरा बुझ्नुहोस् तपाईँ। अब तपाईँलाई सुख र शान्ति चाहिन्छ भने यो रिस राग, यो चाहिँ अरूलाई यो चाहिँ द्वेष राख्ने, रिस राख्ने, यो गुनासो गर्ने, अरूलाई चाहिँ यो नाना तरिका गर्ने, अरू दोष दिएर बस्ने छोड्नुहोस् तपाईँ। आफ्नो कर्म आफूले भोग्छ होइन। कर्मको तराजुमा त जोखिनु छ नि जिन्दगी एक दिन त कर्मले जोखिहाल्छ नि, तपाईँलाई किन चिन्ता? तपाईँ आफ्नो बाटो सिद्ध लाग्नुहोस्, नत्र ढिला हुन्छ होइन। माथिका माताले चाहिँ के गरे, भिक्षुहरूले चाहिँ अब कसरी चाहिँ ध्यान त्यो लाभ नगरेको त भनेर कारण खोज्दाखेरि त अन्न पानी खानपान नमिलेको रहेछ। भिक्षुहरूलाई चाहिँ अलिकति शरीरको लागि चाहिँ पिरो पनि चाहिएला, नुनिलो पनि चाहिएला, शरीरले पनि त्यो पनि माग्छ फेरि होइन। हामीले पानी प्यास लाग्यो भने शरीरले त पानी खाऊ पानी खाऊ भनेर आउँछ नि त होइन र। नुन पुगेन भने नुन खान मन लागेर आउँछ क्या तपाईँलाई, त्यस्तो स्वभाव हुन्छ। प्यास लाग्यो भने पानी खान मन लागेर आउँछ। अब शरीरमा त्यस्तो त्यस्तो खान मन लागेर त्यो उत्पन्न भएर आउँछ। अब भिक्षुहरूले मलाई यो खान ल्याऊ, मलाई त्यो खान ल्याऊ भन्नु मिलेन धर्म विनय अनुसार। मनमा त छ यस्तो एउटा खाना पाए त हुन्थ्यो, शरीरलाई त आवश्यक पर्यो भने जस्तो त हुन्छ, तर मलाई यही खाना ल्याऊ भन्न त मिलेन। अनि मातिका माताले त्यो कुरा थाहा पाएर भिक्षुहरूलाई जे जे चाहिन्छ त्यही त्यही चिजहरू चाहिँ तपाईँको खाना साना खुवाएर त भिक्षुहरू त तपाईँको चाहिँ वर्षावास 3 महिना भइसकेपछि त अरहत भएर गए। ल अरहत भयो नि त। त्यसरी चाहिँ तपाईँको भिक्षुहरूबाट उपासक उपासिकाहरूको लागि आधार भरोसा भयो मार्गफल प्राप्तिको लागि, उपासक उपासिकाहरू पनि भिक्षुहरूको लागि मार्गफल प्राप्तिको लागि आधार भयो नि त। यसरी एक आपसमा यसरी चाहिँ वर्षावासको समय भनेको चाहिँ भिक्षुहरूले गृहस्थहरूको लागि, गृहस्थहरूले भिक्षुहरूको लागि आधार दिएर मार्गफलमा प्रतिष्ठित हुने यो वास हो के यो वर्षावास भनेको। बुद्धकालीन समयमा त यस्ता घटनाहरू त कति छ कति छ। त्यसले उपासक उपासिका हामीले पनि अब यसरी चाहिँ दान शील भावना अभ्यास गरेर वर्षावासलाई सम्पन्न गर्न सकियो भने तपाईँले सही मानेमा भगवान बुद्धको अनुयायी भएको प्रमाण देखाउनु भयो, प्रमाणित गरिदिनु भयो ल तपाईँले। त्यसैले उपासक उपासिकाहरू अहिले हामीले चाहिँ साधना अभ्यास पनि गराउनुपर्छ, भावना अभ्यास पनि गराउनुपर्छ। ध्यान भावनालाई पनि हामीले जोड दिएर त्रिबोधि विपश्यना ध्यान केन्द्रमा वर्षावासको समय 22, 23, 24 गते हामीले ध्यान भावनाको शिविर सञ्चालन गरेका छौँ। तपाईँहरू पनि सहभागी हुनुहोला। अहिले त सिट पनि भयो, अब खाली छैन होला सिट पनि अब त होइन। अब तैपनि तपाईँले सेवा गरेर तपाईँले चाहिँ अर्को किसिमले अब कति उपासक उपासिकालाई भन्तेलाई खुबै फोन आइसक्यो। शुक्रबार शनिबार आइतबार 3 दिन भयो भन्ते, शुक्रबार चाहिँ बिदा छैन, बरु यो शनिबार र आइतबार 2 दिन मात्र गरे भए त हामी आउँथ्यौँ होइन। एक दिन भएको भए त कोरै छोड्नुहोस् आइहाल्थेँ शनिबार। त्यसैले चाहिँ 2 दिन भए पनि हामी आउँछौँ भन्नेहरू पनि छ। एक दिन भए पनि शनिबार भए पनि हाम्रो भ्याउँछ नि, शनिबार भएर पनि आएर ध्यान बस्नु पर्ला भन्नेहरू पनि छ होइन। तपाईँको मिलाएर आउनुहोस् न अब यसो होइन। अब यहाँ बासै बस्नको निमित्त त हामीले 50 जनाको सिट राखेका छौँ। 50 जना चाहिँ अट्छ मजाले। अब हुन त यहाँ मिलायो भने धेरै अट्छ, नअट्ने होइन तपाईँको, तैपनि अब ध्यान बस्दाखेरि अलि हल्का तरिकाले बस्नुपर्छ, त्यो हिसाबले हामीले मिलाएका छौँ। अब त्यति मात्रै होइन उपासक उपासिकाहरू, यो ध्यान शिविरमा तपाईँले चाहिँ यो दान प्रदान गरेर पनि होइन, योगीहरू भनेको शीलमा सम्पन्न व्यक्तिहरू, समाधिमा सम्पन्न, प्रज्ञाको क्षेत्रमा लागेका व्यक्तिहरूलाई दान गर्नु पनि योग्य हुन्छ। त्यसैले कति उपासक उपासिकाले श्रद्धा दान पनि व्यक्त गरिसक्नु भएको छ होइन।
ती उपासक उपासिकाहरूको यहाँ चाहिँ साधु अनुमोदन पनि गरौँ, एकचोटि गर्नु पनि पर्ने भइसक्यो, होइन? अब यो शिविर सञ्चालनको लागि हामीले शुल्क लिएनौँ, होइन? तपाईँहरूको श्रद्धाले दान गरेर जाने, त्यो श्रद्धा दान, त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई श्रद्धा दान नै त्यो सही भइहाल्यो, होइन? त्यसमा चाहिँ यो यस्तो उस्तो भनेर चाहिँ हामीले शुल्कहरू लिएका छैनौँ। दादाहरूले अब यसमा श्रद्धा दान राखेर दान गर्नेहरू पनि छन्, होइन? तपाईँको यो ध्यान शिविरमा यहाँ चाहिँ अलिकति पानीको अलिकति, होइन, समस्या छ अहिलेलाई, होइन? टाढासाढा पनि आएको छैन अहिले। त्यही भएर चाहिँ हामीले ट्याङ्कीमै पानी राख्नुपर्ने भएको हुनाले चाहिँ अब यहाँ खाने पानी यताउता, होइन, तपाईँको चाहिँ सबैको व्यवस्था, होइन, अब चाहिँ खान त चाहियो पानी त। त्यसको लागि चाहिँ हाम्रो कपिलमान शाक्य, प्रविता शाक्य सीता पाइलाबाट पानी दान गरेर पुण्य सञ्चय गर्नुभएको छ, होइन? र त्यस्तै गरी हाम्रो चाहिँ उपासिकाहरू यस वर्षको कठिन दाता पनि हुनुहुन्छ, हाम्रो चाहिँ पूर्णशोभा ताम्राकार, सितु तुलाधर परिवार, होइन? अनि उहाँको एउटा चाहिँ अर्को पनि छ के अरे नाम, के छ? यो चाहिँ उहाँहरूको परिवारबाट, यो चाहिँ ज्ञानी देवी शाक्य होला, होइन? उहाँहरूबाट चाहिँ यो ध्यान शिविरमा भोजन दान गर्ने पनि श्रद्धा व्यक्त गर्नुभएको छ, होइन? अब यसो हामीले चाहिँ कतिले चाहिँ सोध्दै पनि हुनुहुन्थ्यो भन्तेलाई कति लाग्छ होला भनेर। भोजन दान गर्नको लागि चाहिँ हामीले 20,000 जति लाग्छ एकचोटि सबैलाई, हाम्रो सेवा गर्नेहरूदेखि लिएर तपाईँको चाहिँ योगीहरू, होइन, 40-50 जना भइहाल्छ, भन्तेहरू हुन्छ, गुरुमाहरू हुन्छ, होइन? भोजनको लागि चाहिँ हामीले 20,000 भनेर भनेका छौँ। अनि जलपानको लागि पनि छ, जलपानको लागि 10,000 भए पुग्छ, होइन? अब हाम्रो चाहिँ जलपान दान गर्नेहरूले जलपान दान गर्छन्, भोजन दान गर्ने भोजन दान गर्छन्, त्यो त्यो आफ्नो आफ्नो श्रद्धाले, होइन? नभए भने तपाईँको चाहिँ हाम्रै ध्यान केन्द्रकै कोषबाट पनि भोजन व्यवस्थापन गर्ने त छँदैछ। त्यसैले सितु उपासिका, पूर्णशोभा ताम्राकार, ज्ञानीदेवी शाक्य होला, उपासिकाहरूको तर्फबाट पनि तपाईँको चाहिँ भोजन दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी अर्का एकजना हाम्रा उपासिका हुनुहुन्छ है, तपाईँको चाहिँ यहाँ हिजो उहाँले चाहिँ फोन पनि गर्नुभयो भन्तेलाई चाहिँ, अनि उहाँले चाहिँ यो शिविरमा उहाँले पनि यो कहाँ गयो यो नाम चाहिँ, एकछिन है। हाम्रा एकजना अब त्रिबोधि विपश्यना ध्यान केन्द्रको उहाँ क्रियाशील सदस्य पनि हुनुहुन्छ, हाम्रो सानो हिरा शाक्य महापाल, पाटन मंगला बजारबाट हुनुहुन्छ। उहाँले चाहिँ अब बेला बखतमा यसरी चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको कार्यक्रममा श्रद्धा दान व्यक्त गर्दै आउनुभएको पनि छ। सानो हिरा शाक्य उपासिकाबाट पनि उहाँको अब छोराहरू पनि छ, छोरीहरू पनि छ, होइन? यहाँ चाहिँ उहाँले चाहिँ यो दिवंगत आमा रत्नमाया शाक्य, दिवंगत बा सानु शाक्य, ओम बहाल काठमाडौँ, होइन? माजु दिवंगत हर्षलक्ष्मी शाक्य, बाजु दिवंगत तीर्थमुनि शाक्य, महापाल न्याकं बही। उहाँको जहान जुजुभाइ शाक्य, होइन, को चाहिँ अब सुगति निर्वाण कामना गरेर उहाँ सानो हिरा शाक्य परिवार, जिनेश शाक्य, लिजिना शाक्य, जेनस शाक्य, हाल उहाँहरू चाहिँ युएसमा हुनुहुन्छ। र उहाँको छोरी ज्वाइँ र नातिहरू जिना शाक्य, रमेश शाक्य, रजिसा शाक्य, तिसा शाक्य, महालक्ष्मी थान, होइन? उहाँको छोराहरू जिनेश शाक्य भौ, लिजिना शाक्य भयो, छे चाहिँ जेनस शाक्यहरू, होइन? र उहाँको छोरी ज्वाइँ त अब जिना शाक्य, रमेश शाक्य भइहाल्यो। उहाँको छोरी, नातिहरू चाहिँ रजिसा शाक्य, तिसा शाक्य, महालक्ष्मी थान। उहाँ सानो हिरा शाक्य परिवारबाट पनि एक दिनको लागि जलपान दान र भोजन दान गर्ने, होइन, श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ सानो हिरा शाक्य लगायत शाक्य परिवार सबैलाई धेरै धेरै साधुवाद। यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा पनि सबैलाई चाहिँ हित सुख मङ्गल होस्, कल्याण होस् भन्ने शुभ आशिष पनि व्यक्त गर्न चाहन्छु। त कतिले चाहिँ यो ध्यान शिविरको लागि श्रद्धा दान पनि व्यक्त गरी पठाउने उपासक उपासिकाहरू पनि छन्, हैन। यहाँ सलिना महर्जन चारो सिंहबाट चाहिँ यो ध्यान शिविरको लागि रु 3000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हुन त उहाँहरू ध्यान शिविरमा सञ्चालनमा सहभागी हुन नसक्नुहोला, तैपनि ध्यान शिविर राम्रोसँग सफल होस् भनेर आशिका गरेर उहाँहरूले श्रद्धा दान योगीहरूको लागि यो श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ है त। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी यहाँ अर्का एकजना उपासिका पनि हुनुहुन्थ्यो हैन। यो चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ शिविरको लागि भनेर हाम्रो राधिका उपासिकाले पनि, राधिका उपासिका सीतापाइलाबाट पनि यो चाहिँ के हो, यो त होइन जस्तो छ। ल, राधिका उपासिकाबाट पनि भोजन दानको लागि श्रद्धा दान व्यक्त गर्ने उहाँले चाहिँ श्रद्धा व्यक्त गरी पठाउनु भएको छ। र त्यस्तै गरी हाम्रो चाहिँ यहाँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य मेरिना वैद्य उपासिकाहरूबाट पनि यो श्रावण महिनाको श्रद्धा दान स्वरूप रु 1-1 हजार श्रद्धा दान पठाउनु भएको छ। मेरिना वैद्य सीतापाइला, क्षितिज वैद्य सीतापाइला, रजनी शिखराकार पाटन, सबिना शिखराकार न्यू रोडबाट 1-1 हजार श्रावण महिनाको श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ रु 4000। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद, साधुवाद, भवतु सब्ब मङ्गलं। र कति उपासक उपासिकाहरूले भन्तेलाई सोध्नु भएको थियो है, अहिले तपाईँहरूले भनिहालौँ। हाम्रो चाहिँ 22, 23, 24 गतेको हाम्रो त्रिदिवसीय ध्यान शिविर हो। अब तपाईँहरू चाहिँ अब धेरै उपासक उपासिकाहरू बिहिबार आउनेहरू पनि छ, आज आउनेहरू पनि छन् होइन, यहाँ बसोबास गरेर होइन शिविरमा भाग लिनेहरू पनि छन्। त्यसैले गाडीको व्यवस्था भनेर छुट्टै हामीले राखिन। तपाईँहरू नै शुक्रबार तपाईँहरू आउनुहुन्छ भने बिहान 7 बजेतिर पुग्नु हुने गरी तपाईँहरू आउनुहोला होइन, त्यसरी चाहिँ मिलाउनु पर्छ। र अर्को कुरा चाहिँ तपाईँको ड्रेसहरू पनि लिनुपर्छ है, फिमेल होइन, तपाईँको योगीहरूले होइन, महिला योगीहरूले पनि तपाईँको ऋषिनी प्रव्रज्याकै त्यो ड्रेस लाउने हो। अनि अब योगी पुरुष योगीहरूले त टिसर्ट र ट्राउजरहरू हो, यहाँ छ तपाईँको चाहिँ टिसर्ट र ट्राउजरहरूको तपाईँको 1800 जति पर्छ होला, त्यो छुट्टै धेरै राम्रो छ एकदम। हिजो हामीले देखाए पनि होइन कति पर्छ होइन। त्यो चाहिँ अब महिला योगीहरूले चाहिँ यहाँ चाहिँ तपाईँको महिलाहरूको चाहिँ कपडा अनुसार हुने भएको हुनाले चाहिँ अलिकति फरक हुनसक्छ त्यो मूल्यमा चाहिँ, त्यो पनि तपाईँले लिनुहोला। ड्रेस लगाएर हामी चाहिँ बस्ने। अब कति उपासक भएर शनिबारको दिन एकचोटि भए पनि यसो बस्नु मिल्छ होला नि भन्थे, हामी त शनिबार मात्रै भ्याउँछ, एक दिन गरेको भए त हामी सबै आउँथे, ग्रुपै आउँथे भनेर भन्नुभएको थियो। अब एक दिन त हामीले गरिसकेँ, पछि पछि पनि गर्दै गरौँला, एक दिन के छ र होइन, अब समय भएसम्म त के छ र। अब 3 दिनको हाम्रो यो शिविर नै भएको हुनाले 3 दिन चाहिँ तपाईँहरूले समय मिलाउनु पर्छ। कतिले चाहिँ 2 दिन भए पनि हामी बस्छौँ, शिविरमै बस्छौँ भनेर चाहिँ शनिबार र आइतबार बस्नेहरू पनि छ, ठिकै छ भनेर चाहिँ कति केही उपासक उपासिकाहरूको साह्रै नै श्रद्धा राखेको हुनाले त्यसरी हामीले व्यवस्था चाहिँ गरेका छौँ उपासक उपासिकाहरू। ल त है, केही तपाईँलाई जानकारी चाहिएको खण्डमा सम्पर्क गर्दै गर्नुहोला। अहिलेसम्मलाई त जानकारी भयो होला। अब हाम्रो अडियो भिडियो हामीले चाहिँ यो यही बेलामा अडियो भिडियो पनि गर्ने, अब ध्यान जाँच पनि गर्नुपर्छ। धेरै ध्यान शिविर गर्दाखेरि अलिकति मेहनत चाहिँ गर्नुपर्छ। अब देशनाहरू गर्नु पर्यो भनेको त धेरै तबिरी हुन्छ क्या त्यस्तो शिविरहरू गर्दाखेरि चाहिँ। तपाईँहरूले पनि अब विशेष छैन अनुशासित भएर ध्यान शिविर बस्नुभयो भने त धेरै नै लाभदायक हुन्छ। ध्यान बस्नेहरूलाई पनि, ध्यान बस्नेहरूलाई दान गर्नेहरूलाई पनि होइन लाभ नै हुन्छ, पुण्य लाग्छ, धर्म लाग्छ, कर्म लाग्छ। त्यही कुरा थाहा पाएर कति उपासक उपासिकाले दान गर्ने गरेका छन्। धेरै धेरै साधुवाद दादाहरूलाई। अनि दादाहरू चाहिँ तपाईँको आफ्नै हातले दान गर्न आउने यहाँ होइन, आशीर्वाद लिन आउनुपर्छ तपाईँको चाहिँ होइन, अनि धेरै पुण्य लाग्छ।
है त। ल, आजको लागि यति नै। भवतु सब्ब मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपन्ता भ्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बिते जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब्ब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।